के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट एकदमै बेसिकदेखि मसँग लाइभ जोडिएर अनलाइन मार्फत अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही असार 8 गतेदेखि सुरु हुँदैछ। असार 8 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। बिहान 5 बजेदेखि 6 बजेसम्म। जो साथीहरूले बिहान 5 देखि 6 बजेको टाइममा क्लास लिन भ्याउनुहुन्छ र जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले मलाई तल दिएको WhatsApp number 9861244988 मा सम्पर्क गर्न सक्नुहुन्छ। सकेसम्म प्लिज कल नगर्नुहोस्, कल उठ्ने सम्भावना एकदम कम हुन्छ। यदि तपाईँहरूले वाट्सएपमा मलाई म्यासेज गर्नुभयो भने केही समयमा रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू म वाट्सएपको थ्रुबाट नै दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा एकदमै इम्पोर्टेन्ट र एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चर लिएर आएको छु र त्यो स्ट्रक्चर छ no matter plus WH words. No म्याटरसँग WH वर्ड्सलाई सँगै जोडेर युज गर्ने स्ट्रक्चर। यो स्ट्रक्चरलाई तपाईहरुले नेपाली बोल्दा त डेली लाइफमा एकदमै धेरै प्रयोग गर्नुहुन्छ। अब यसलाई इङ्ग्लिसमा चाहिँ कसरी युज गर्ने, सेन्टेन्सहरूमा कसरी प्रयोग गर्ने अनि यसको अर्थ के हुन्छ, नो म्याटरसँग विभिन्न WH वर्डहरू जोडिएर आउँदा यसको अर्थ के हुन्छ, यसबारेमा म डिटेलमा सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। सो आजको टपिक छ नो म्याटर। यो नो म्याटरसँग हामी WH वर्डलाई सँगै जोडेर लिएर आउँछौँ। WH word भनेपछि सबैलाई थाहा छ हैन, what, where, when जस्ता विभिन्न प्रश्न सोध्नको लागि युज गरिने WH वर्डहरू हुन्। तर यसमा चाहिँ यो प्रश्न सोध्नको लागि युज गर्ने होइन। नो म्याटरसँग यो WH word जोडिँदाखेरि यसले सेन्टेन्सलाई अर्कै अर्थ दिन्छ हैन। त्यो अर्थ चाहिँ हामी यहाँ डिस्कस गर्छौँ विभिन्न सेन्टेन्सको माध्यमबाट। अब यो सबैभन्दा पहिला यो नो म्याटरमा what लगाउँदा के हुन्छ, यसको अर्थ हेर्नुहोस् त। नो म्याटरमा what लगाउँदा नो म्याटर what भनेको चाहे जे होस्, चाहे जेसुकै होस्, हामी यसरी बोल्छौँ नि, चाहे जे होस् म एक्जाम पास गरेरै छोड्छु, चाहे जेसुकै होस् हैन, चाहे जेसुकै होस् म विदेश जान्छु, यसरी बोल्छौँ नि हामी डेली लाइफमा। त्यसलाई नो म्याटर वाटको प्रयोग गर्छौँ। यसको अर्थ के हो भने जेसुकै होस् मतलब छैन, जे भए पनि फरक पर्दैन, म विदेश जान्छु भने हो। सो नेपालीमा हामीले विभिन्न तरिकाबाट बोल्छौँ, तर सेन्स बुझ्नुहोस्। त्यो नेपालीमा कसरी बोल्छौँ अनि नेपालीलाई इङ्ग्लिसमा हुबहु उल्था गर्ने भन्दा पनि त्यसले भन्न खोजेको मिनिङलाई बुझ्नुहोस् है त। त्यसै गरी नो म्याटर how, no म्याटरसँग how लगाउँदाखेरि के हुन्छ, चाहे जसरी होस्, चाहे जसरी होस्। हाउले जहिले पनि तरिका देखाउँछ, वे, चाहे जसरी होस्, चाहे जसरी सुकै होस् तिमी भोलि मेरो घर आउनुपर्छ, यसरी बोल्छौँ नि हामी। चाहे जसरी होस्, मतलब भएन, फरक पर्दैन। अर्को नो म्याटरसँग why लगाउँदा चाहे जे कारणले होस्, why भन्ने बित्तिकै रिजन, कारण बताउँछ हैन, चाहे जे कारणले गर्दा होस् भनेको। नो म्याटरसँग वेयर लगाउँदा चाहे जहाँ होस्, वेयरले लोकेसन, प्लेस, ठाउँ जनाउँछ, चाहे जहाँ होस्। जस्तै चाहे ऊ जहाँसुकै होस् म उसलाई भेटाएर छोड्छु, यसरी बोल्छौँ नि हामी हैन। सो चाहे ऊ जहाँ होस् भन्नलाई नो म्याटर वेयरको युज गर्नुपर्छ। त्यसै गरी नो म्याटर when, when लगाउँदा के हुन्छ, चाहे जहिलेसुकै होस्, when भन्ने बित्तिकै टाइमको कुरा हो, चाहे जहिलेसुकै होस्, चाहे तिमी जहिले आऊ म तिमीलाई मेरो घरमा पस्न दिन्न, यसरी बोल्यो भने के हुन्छ, हो नो म्याटर when use गर्नुपर्छ है त। सेन्स त पक्कै पनि बुझ्नुभयो, अब इक्जाम्पलबाट हामी धेरै बुझ्छौँ। त्यसै गरी नो म्याटरसँग हु लगायो भने चाहे जो होस्, जोसुकै होस्, फरक पर्दैन, मतलब छैन, जोसुकै भए तापनि, जोसुकै भए पनि मतलब छैन भन्न खोजेको। यसरी हुले चाहिँ कुनै पनि व्यक्तिलाई जनाउँछ। सो यसमा अरू पनि विभिन्न WH वर्डहरू हाल्न सकिन्छ। नो म्याटर पछि which लगाउन सकिन्छ, नो म्याटर पछि हुम लगाउन सकिन्छ हैन। नो म्याटर पछि अब जस्तै how beautiful, how rich, how लगाएर फेरि कुनै एडजेक्टिभ पनि लगाउन सकिन्छ। सो विभिन्न WH वर्डहरू हामी यसमा प्रयोग गर्न सक्छौँ है त। नो म्याटर what time पनि युज गर्न सकिन्छ। यो चाहिँ एउटा बुझाउने हिसाबले मात्र मैले यहाँ थोरै WH word ल्याएको छु। अब इक्जाम्पलमा हामी धेरै प्र्याक्टिस गर्छौँ। ओके, अब यसको नेपाली अर्थ त तपाईँलाई मैले भनिहालेँ। अब यो नो म्याटरलाई एउटा बेसिकली एउटा स्ट्रक्चरमा प्रयोग गर्नुपर्छ, हामीले एउटा सूत्र जस्तोमा युज गर्नुपर्छ। अब यसको स्ट्रक्चर के हुन्छ भने सबैभन्दा पहिला हामीले नो म्याटर लेख्नुपर्छ। नो म्याटर पछाडि मैले भनिहालेँ डब्लुएच वर्ड आउँछ, जुनसुकै डब्लुएच वर्ड पनि आउन सक्छ सेन्टेन्स अनुसारको। अनि यो डब्लुएच वर्डभन्दा पछाडि अब के हुन्छ? सब्जेक्टबाट सुरु हुन्छ है। सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्ब, त्यसपछि मेन भर्ब, त्यसपछि अब्जेक्ट। यानि subject, helping verb, main verb, object, यो भनेको त एउटा फुल सेन्टेन्स नै हो, कम्प्लिट सेन्टेन्स नै हो। तर यसमा चाहिँ के बुझ्नु पर्यो भने यो डब्लुएच वर्डभन्दा पछाडिपट्टि छ नि सब्जेक्ट त आउँछ नै हो। अब सेन्टेन्स हेरेर कुनै सेन्टेन्समा subject, helping verb, main verb, object यो चारवटै कुरा आउँछ। अब कुनै सेन्टेन्समा सब्जेक्ट, हेल्पिङ भर्ब र मेन भर्ब आउँछ, अब्जेक्ट आउँदैन, किनकि सेन्टेन्समा अब्जेक्ट नै हुँदैन। अब कुनै सेन्टेन्समा के हुन्छ? सब्जेक्ट र मेन भर्ब मात्र आउँछ, हेल्पिङ भर्ब नै आउँदैन, अब्जेक्ट नै आउँदैन, हैन। त्यो पनि सेन्टेन्स कुन टेन्समा छ हैन, अथवा कुन स्ट्रक्चरमा छ, सिम्पल सेन्टेन्समा छ कि, त्यो सेन्टेन्सको प्रकृति हेरेर भर पर्छ यसमा, ओके। त्यसै गरी अब कुनै सेन्टेन्समा सब्जेक्ट र हेल्पिङ भर्ब आउँछ, मेन भर्ब पनि आउँदैन, अब्जेक्ट पनि आउँदैन, त्यो चाहिँ सेन्टेन्स हेरी हेरी हुन्छ है त। अनि त्यसपछि कमा आउँछ, कमा आउँछ। यहाँसम्म यो कमासम्म चाहिँ हाम्रो नो म्याटरको पार्ट हो, पहिलो पार्ट हो। अनि कमाभन्दा पछाडि अर्को एउटा कम्प्लिट सेन्टेन्स आउँछ। त्यो सेन्टेन्स चाहिँ एनी सेन्टेन्स, जुनसुकै सेन्टेन्स पनि हुनसक्छ। यो सेन्टेन्स चाहिँ टेन्सको सेन्टेन्स पनि हुनसक्छ, कुनै मोडल भर्बको सेन्टेन्स, अब can, could, may, might, सुडहरूको पनि हुनसक्छ, कुनै प्यासिभ पनि हुनसक्छ, मतलब विभिन्न जुनसुकै स्ट्रक्चरको सेन्टेन्स पनि हुनसक्छ। र यो कमाभन्दा पछाडि आउने सेन्टेन्स चाहिँ छर्लङ्गै चिनिने सेन्टेन्स हुन्छ। सो हामीलाई यो पछाडिको सेन्टेन्सलाई प्रब्लम हुँदैन। हामीले आजको भिडियोमा सिक्ने भनेको यो नो म्याटरवाला पार्टलाई चाहिँ कसरी बनाउने त्यो चाहिँ सिक्ने हो। ओके, अब हामी एक एक गरी इक्जाम्पलको मद्दतबाट सिक्छौँ है त। अब जाउँ इक्जाम्पलमा। अब यहाँ इक्जाम्पलमा मैले एउटा इङ्ग्लिस सेन्टेन्स लिएर आएको छु, त्यसपछि म नेपाली सेन्टेन्सबाट सिकाउँछु। अब रुल अनुसार बनेको छ एउटा सेन्टेन्स, राम्रोसँग हेर्नुहोस् है त। यसमा के छ, पहिला सबैभन्दा पहिला नो म्याटर छ, रुल अनुसार नो म्याटर छ। नो म्याटर पछि डब्लुएच वर्ड चाहिन्छ, डब्लुएच वर्ड के छ, हु छ। अनि हु पछि के छ, ही छ। ही भनेको सब्जेक्ट हो, इज भनेको हेल्पिङ भर्ब हो। सब्जेक्ट र हेल्पिङ भर्ब आयो, अनि कमा आयो भनेपछि सब्जेक्ट र हेल्पिङ भर्बमै एन्ड भयो क्या, यो चाहिँ मेन भर्ब अब्जेक्ट छैन यसमा। ओके, अनि पछाडि के छ sentence, full sentence, I won't spare him, won't plus V1, यो के हो, यो हाम्रो सिम्पल फ्युचर टेन्सको सेन्टेन्समा स्ट्रक्चरमा छ। ओके, ल अब यसको अर्थ के हो, अर्थ आउनु पऱ्यो होइन। No matter who he is, अब नो म्याटर हुको अर्थ अघि भर्खर मैले के भनेको थिएँ, माथि हेर्नुहोस् है। नो म्याटर हुको अर्थ के हुन्छ, चाहे जोसुकै, चाहे जो होस्। अब no matter who he is भनेपछि के हुन्छ त, यो पहिलो पार्टको, अब पहिला सुरु त हामीले यो पहिलो पार्टलाई अर्थ आउनु पऱ्यो होइन। यसलाई एकछिन मैले मेटिदिएँ। यो पहिलो पार्टको अर्थ के हुन्छ, no matter who he is भनेको चाहे ऊ जोसुकै होस् के, चाहे ऊ जोसुकै होस्, ऊ जो भए पनि, ऊ जोसुकै होस् मतलब छैन, ऊ जोसुकै होस् केही फरक पर्दैन, ऊ को हो भन्ने कुराले केही फरक पर्दैन। हामीले नेपालीमा यसलाई जसरी पनि भन्न सक्छौँ, तर यसको इङ्ग्लिस चाहिँ यही नै हो। ओके, नेपालीमा विभिन्न तरिकाले बोलिन्छ, तर इङ्ग्लिसमा त्यसको फेरि विभिन्न तरिका हुँदैन, इङ्ग्लिसमा यही नो म्याटर भन्न खोजेको। ओके, ल चाहे ऊ जोसुकै होस्, ऊ जो होस् मतलब भएन। I won't spare him भनेको म उसलाई छोड्दिनँ भने, स्पेयरको अर्थ छोड्नु, I won't spare him, म उसलाई छोड्दिनँ। चाहे ऊ जो होस्, चाहे ऊ जोसुकै होस्, ऊ को हो भन्ने कुरा मतलब भएन, म उसलाई छोड्दिनँ। ऊ जो भए तापनि म उसलाई छोड्दिनँ। यस्तो खालको फिलिङ्स दिन्छ नो म्याटरसँग डब्लुएच वर्ड लगाउँदा। ओके, ल I hope तपाईँहरूले यो एउटा सेन्टेन्सबाट यसको कन्सेप्ट बुझ्नु भएको छ। अब नेपाली सेन्टेन्सबाट हामी इङ्ग्लिस बनाउँछौँ। ओके, अब पहिलो सेन्टेन्स हेर्नुहोस्, चाहे उनीहरू जतिसुकै धनी किन नहुन्, यसरी पनि बोल्छौँ, चाहे उनीहरू जतिसुकै धनी किन नहुन्, उनीहरूले कहिल्यै हामीलाई सहयोग गर्दैनन्। अब यही सेन्टेन्सलाई हामीले अर्को तरिकाले पनि बोल्छौँ, उनीहरू कति धनी छन् भन्ने कुराले केही फरक पार्दैन, उनीहरूले कहिल्यै हामीलाई सहयोग गर्दैनन्। उनीहरू जतिसुकै धनी भए पनि हामीलाई कहिल्यै सहयोग गर्दैनन्। अब यो नेपालीमा तीन तरिकाले लेखेको छु मैले होइन, तर राम्रोसँग यसो विचार गर्नुहोस् त, यो तिनवटै सेन्टेन्सले भन्न खोजेको कुरा एउटै हो कि चाहे उनीहरू जतिसुकै धनी किन नहुन्, उनीहरू कति धनी छन् भन्ने कुराले केही फरक पर्दैन, मतलब भएन।
उनीहरू जतिसुकै धनी भए पनि, सबैको अर्थ एउटै हो, सबैलाई हामीले नो म्याटरबाटै बनाउने। ओके, अब रुल अनुसार बनाउँ है त। अब पहिला के हुन्छ? No matter, no matter. अब चाहे उनीहरू जतिसुकै धनी, जतिसुकै राम्री, जतिसुकै ट्यालेन्टेड, जतिसुकै इमान्दार, यस्तोलाई जहिले पनि हामीले हाउ लगाउँछौँ। ओके, नो म्याटर how, अनि हाउभन्दा पछाडिपट्टि रिच। How मात्र लगायो भने यसको अर्थ चाहिँ तरिका जस्तो हुन्छ। How rich भनेको चाहिँ जतिसुकै धनी, कति धनी अनि जतिसुकै धनी एउटै हो कुरा। How rich भनेको कति धनी, यहाँ आएको छ नि उनीहरू कति धनी छन् भन्ने कुराले केही फरक पार्दैन। नो म्याटर how rich, अब उनीहरू धनी छन् भनेको त they subject भयो, आर हेल्पिङ भर्ब भयो। हो, सब्जेक्ट र हेल्पिङ भर्बमै एन्ड भयो। No matter how rich they are, उनीहरूले हामीलाई कहिले सहयोग गर्दैनन्। यो सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स हो, त्यही भएर यसमा के हुन्छ? दे कहिल्यै गर्दैनन् भने भएर they never help us, they never help us. No matter how rich they are, they never help us. यस्तो जतिसुकै भन्दा पछाडि पनि धनी छ नि त, एडजेक्टिभ छ कि यो हाउ भन्दा पछाडि जहिले पनि एडजेक्टिभ लागेर आउँछ यसरी। How rich, how honest, how talented. Okay, next sentence. So please अब जति पनि सेन्टेन्सहरू छन् पहिला आफै बनाउने कोसिस गर्नुहोस् अनि मिल्यो कि मिलेन चेक गर्नुहोस् र हामीले रुल अनुसार गरेका छौँ कि छैनौँ त्यो चाहिँ हेर्नुहोस् राम्रोसँग। ओके, तपाईँहरू रुल अनुसार जानुभएको छ कि छैन? पहिला सुरु नो म्याटर चाहियो, डब्लुएच वर्ड चाहियो, डब्लुएच वर्ड how rich, यो how rich total WH वर्डको रूपमा आउँछ है, हाउ मात्र होइन। अनि they subject अनि आर हेल्पिङ भर्ब मिलिरहेको छ कि छैन? अनि पछाडिपट्टि फुल सेन्टेन्स। पछिल्लो सेन्टेन्स हामीलाई टेन्सन छैन, त्यो चिनिन्छ। नो म्याटरको पार्टमा मात्र हामीले बढी दिमाग लाउनुपर्छ। ओके, अब अर्को सेन्टेन्स छ, यो सेन्टेन्स हेर्नुहोस्। चाहे तिमी जति नै राम्री किन नहौ, चाहे तिमी जति नै राम्री किन नहौ, म तिमीलाई बिहे गर्दिनँ। यो म तिमीलाई बिहे गर्दिनँ यो त नर्मल्ली चिनिन्छ, यो सेन्टेन्स इजी छ। चाहे तिमी जति नै राम्री किन नहौ, तिमी जति नै राम्री भए पनि, हेर्नु एउटै हो कुरा, तिमी जति नै राम्री भए पनि, तिमी जतिसुकै राम्री भए पनि, तिमी कति राम्री छौ भन्ने कुराको मतलब भएन। मतलब तिमी कति राम्री छौ त्यो कुरा हामीलाई मतलब भएन, मलाई मतलब भएन, म तिमीलाई बिहे गर्दिनँ। ओके, अब यो सेन्टेन्समा डब्लुएच वर्ड चाहिँ पत्ता लगाउनु पऱ्यो है, डब्लुएच वर्ड चाहिँ पत्ता लगाउनु पऱ्यो। सुरुवात कहाँबाट हुन्छ? No matter, no matter. अब यहाँ पनि त यो तिमी चाहे जतिसुकै राम्री किन नहौ, अब फेरि यो किन भनेर फेरि वाइ नल्याउनुहोस् नि, त्यस्तो उल्था हुँदैन है, लजिकलाई बुझ्नुहोस्। तिमी जतिसुकै राम्री भए तापनि भनेको नो म्याटर जति राम्री, कति राम्रीलाई how beautiful भन्छ, त्यसै गरी जति राम्रीलाई पनि how beautiful नै भन्छ। How beautiful, beautiful पनि एउटा एडजेक्टिभ हो। माथि how rich आएको थियो नि, त्यसै गरी यहाँ पनि how beautiful एउटै हो अर्थ। नो म्याटर how beautiful, तिमी सब्जेक्ट, यो प्रेजेन्टको कुरा गरिरहेको छ त्यही भएर यु पछि आर. पास्टको कुरा गरे भए यसमा वाजवाला कन्सेप्टहरू पनि आउँछ है त। No matter how beautiful you are, चाहे तिमी जतिसुकै राम्री किन नहौ, म तिमीलाई बिहे गर्दिनँ। अब म तिमीलाई बिहे गर्दिनँ यो त फ्युचरको कुरा गरे हो, सिम्पल फ्युचर। सो सिम्पल फ्युचरको नेगेटिभ छ यो, के लाग्छ? वन्ट लाग्छ अनि V1 लाग्छ। के हुन्छ यसको English? I won't marry you, I won't marry you. No matter how beautiful you are, I won't marry you. कति स्ट्यान्डर्ड सेन्टेन्स बनिरहेको छ यहाँबाट हेर्नुहोस् त। यो नो म्याटरवाला पार्टलाई चाहिँ रुल अनुसार लगाउनुहोस् है। ओके, ल अब अर्को सेन्टेन्स पहिला आफै बनाउने कोसिस गर्नुहोस्। तिमी जहाँ लुकिरहेको भए पनि म तिमीलाई एक दिन भेटाउनेछु। यसको अर्थ के हो? अब यहाँ पनि दुई पार्ट छ नि सेन्टेन्सको होइन। तिमी जहाँ लुकिरहेको भए पनि यो एउटा पार्ट, म एक दिन तिमीलाई भेटाउनेछु यो अर्को पार्ट हो। ओके, अब हेर्नु त, तिमी जहाँ लुकिरहेको भए पनि, प्लिज सेन्टेन्सको स्ट्रक्चरलाई चिन्ने कोसिस गर्नुहोस् है। भनेको तिमी कहाँ लुकिरहेछौ मतलब भएन, तिमी जहाँ लुकिरहेको भए पनि तिमीलाई म भेटाएरै छोड्छु भने। अब जहाँ भन्ने बित्तिकै त तपाईँले डब्लुएच वर्ड वेयर पत्ता लगाउनुहुन्छ होइन। सो सुरुमा यसको हुन्छ No matter, no matter where. अब यसमा तिमी सब्जेक्ट भयो यो। अब योभन्दा पछाडि यो कुन स्ट्रक्चरमा छ त? तिमी जहाँ लुकिरहेको भए तापनि, मतलब तिमी काहीँ न काहीँ लुकिरहेका छौ, जहाँ लुकिरहेको भए पनि भने। सो यो कन्टिन्युटीको सेन्स दिइरहेछ नि, लुकिरहेछ नि कोही यहाँ होइन, तिमी त लुकिरहेछौ। So where you are hiding, यो प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स भएर you are hiding present continuous tense आयो। No matter where you are hiding, म तिमीलाई भेटाउनेछु, म तिमीलाई एक दिन भेटाउनेछु। I will find you one day, I will find you one day. म तिमीलाई भेटाउनेछु, यो त हाम्रो सिम्पल फ्युचर सेन्टेन्स हो, सिम्पल फ्युचर टेन्सको सेन्टेन्स, अनि will plus V1 आइरहेछ। No matter where you are hiding, I will find you one day. मिल्यो कि मिलेन चेक गर्नुहोस्। यदि बिग्रियो भने कहाँनिर आफ्नो मिस्टेक भइरहेछ प्लिज रियलाइज गर्नुहोस् अनि यसलाई प्र्याक्टिस गर्नुहोस् अब आफ्नो डेली लाइफमा। नेक्स्ट, चाहे तिमी जति नै कोसिस गर, मतलब चाहे तिमी जतिसुकै कोसिस गर, जतिसुकै कडा तरिकाले कोसिस गर, जसरी बोल्नुहुन्छ केही फरक पर्दैन, तिमीले मलाई चेसमा हराउन सक्दैनौ। यो सेन्टेन्स हेर्नुहोस्, चाहे तिमी जति नै कोसिस गर एक पार्ट भयो, अनि तिमीले मलाई चेसमा हराउन सक्दैनौ अर्को पार्ट भयो। यो त क्यान लाग्छ, क्यानको काण्ड हुन्छ, नेगेटिभ हो नि त, सक्दैनौ भनेपछि क्यान लाग्छ। अब चाहे तिमी जति नै कोसिस किन नगर, तिमीले जति नै कोसिस गरे पनि, जसरी बोले पनि हुन्छ यसको नेपाली, हो कि यसको नेपाली यही मात्र हो भन्ने हुँदैन, तर इङ्ग्लिस चाहिँ के हुन्छ, नो म्याटर, तिमीले जति कोसिस गरे पनि केही फरक पर्दैन भनेको। सो नो म्याटर, अब जति कतिलाई हाउ भन्छ अनि जतिलाई पनि हाउ भन्छ। No matter how hard you try, no matter how hard you try, you subject try verb, subject र मेन भर्ब आइरहेको छ यहाँ चाहिँ, हेल्पिङ भर्बहरू छैन, सिम्पल प्रेजेन्टबाट बन्यो नि त, त्यही भएर होइन। पछाडिको हाम्रो मेन सेन्टेन्स त के छ, क्यानमा छ, प्रेजेन्ट वा फ्युचर जनाउने बित्तिकै अगाडिको सेन्टेन्स त प्रेजेन्टमै बनिहाल्छ होइन। No matter how hard you try भनेको नो म्याटर, यो कुराले फरक पर्दैन कि how hard you try, तिमीले कतिको कतिको हार्ड कोसिस गर्छौ भन्नु खोजेको। त्यसमा नेपालीमा हेर्दा यो हार्ड लगाउने ठाउँ देखिँदैन, तर इङ्ग्लिसमा यसरी बनाइन्छ कि no matter how hard you try. अब तिमीले मलाई चेसमा हराउन सक्दैनौ भनेपछि के हुन्छ, you can't, अब हराउनुलाई इङ्ग्लिसमा बिट भन्छ, you can't beat me in chess, you can't beat me in chess. Okay, next, यसमा यो how hard छ नि, यो how hard पुरै डब्लुएच वर्डको रूपमा आइरहेछ है। अर्को सेन्टेन्स छ, चाहे तपाईँ जे भन्नुहोस् म आफ्नो राय बदल्दिनँ, अथवा तपाईँले जे भने पनि म आफ्नो राय बदल्दिनँ। अब यो सेन्टेन्स हो नि त, तपाईँले चाहे जेसुकै भन्नुहोस् मतलब भएन, केही फरक पर्दैन, म आफ्नो राय बदल्दिनँ, तपाईँले जे भने पनि म आफ्नो राय बदल्दिनँ। ओके, ल यसको इङ्ग्लिस हुन्छ सुरुमा नो म्याटर, नो म्याटर, अब जे भनेपछि त के जे दुवैको वाट हुन्छ, नो म्याटर what. अब तपाईँले भन्ने कुरा आएपछि no matter what you say, no matter what you say, चाहे तपाईँ जेसुकै भन्नुहोस् म आफ्नो राय बदल्दिनँ। यो पनि सिम्पल फ्युचरमै छ। Okay, I won't change my opinion, no matter what you say I won't change my opinion. Okay, ल यसरी बनाउनु पऱ्यो। डब्लु नो म्याटर पछि डब्लुएच वर्ड अनि सब्जेक्ट अनि भर्ब आइरहेछ। ओके, यो वाट भन्दा पछाडिको सेन्टेन्स जस्तो नै हुनसक्छ, सब्जेक्ट र हेल्पिङ भर्ब मात्र पनि आउन सक्छ, subject helping verb main verb आउन पनि सक्छ, subject helping verb main verb object आउनु पनि सक्छ। ओके, ल अर्को सेन्टेन्स, चाहे यो सारीको जतिसुकै परोस् म तिम्रो लागि यो किन्छु। अब कुनै एउटा मानौ कुनै एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भनिरहेछ, चाहे यो सारीको जतिसुकै परोस्, मतलब यो सारीको मूल्य, नेपालीमा मूल्य नभने पनि त्यो मूल्यकै कुरा गरे हो, मूल्य जतिसुकै परोस् मतलब भएन, जतिसुकै मूल्य किन नपरोस् म तिम्रो लागि यो किन्छु। यो पनि सिम्पल फ्युचरमै छ, पछाडि। ओके, अब पहिला के हुन्छ? नो म्याटर। अब यहाँ त चाहे जतिसुकै परोस् भने पैसाको कुरा भइरहेछ, पैसाको कुरा हुने बित्तिकै के हुन्छ? कति भन्नलाई हामी how much भन्छौँ, सो जति भन्नलाई पनि how much नै हुन्छ। ओके, अब how much पछि मनी राखे पनि हुन्छ नराखे पनि हुन्छ, बुझिन्छ already. No matter how much, अब सब्जेक्ट के हुन्छ? This sari. No matter how much this sari costs. Cost भनेको मूल्य पर्नु, कस्ट भनेको मेन भर्बको रूपमा आयो क्या। No matter how much this sari costs, म तिम्रो लागि यो किन्छु। I will buy it for you. अब यो दिस सारीलाई यहाँ इटले जनाए pronoun. Okay, no matter how much this sari cost, I will buy it for you, यसरी बनाउनु पऱ्यो है त। सो अलिक एडभान्स त छ है, सुरु सुरुमा म सिकाउँदाखेरि बुझे जस्तो हुन्छ, आफैले बनाउन खोज्दाखेरि बिग्रिन्छ पनि होइन। सो यसलाई अलि राम्रोसँग प्र्याक्टिस नगरिकन चाहिँ हुँदैन। नेक्स्ट, चाहे उसले जे लगाओस् ऊ राम्रै देखिन्छ। अब भन्न खोजेको उसले जेसुकै किन नलगाओस्, उसले जे लगाए पनि ऊ राम्रै देखिन्छ कि, उसले जे लगाए पनि केही मतलब भएन, केही फरक पर्दैन, ऊ राम्रै देखिन्छ। सेन्स हेर्नुहोस् है, यसमा के हुन्छ? नो म्याटर जे भनेपछि what, no matter what she wears, यो त प्रेजेन्टकै कुरा गरे हो नि त, त्यही भएर सिम्पल प्रेजेन्टै युज भइरहेछ। No matter what she wears भनेको चाहे उसले जे लगाओस् अब ऊ राम्रै देखिन्छ, यो त नर्मल फ्याक्टको कुरा गरे हो नि त, सिम्पल प्रेजेन्टै हुन्छ। सी V5 लाग्छ यसमा, she looks beautiful. No matter what she wears she looks beautiful. Okay, यसरी बनाउनु पऱ्यो सेन्टेन्स। नेक्स्ट, उनले जे कारणले जागिर छोडे पनि हामीले उनको निर्णयको सम्मान गर्नुपर्छ। मानव उनले जागिर छोडिन्, कुनै एउटा केटी मान्छेको कुरा गर्दैछौँ हामी, उनले जागिर छोडिन् होइन, अब उनले जागिर किन छोडिन् त्यो मतलब भएन, हामीले उनको निर्णयको सम्मान गर्नुपर्छ। जिन छोडे पनि उनले छोडे। अब उनले जे कारणले, कारण भन्ने त्यो वाइको कुरा आउँछ, उनले जे कारणले जागिर छोडे पनि हामीले उनको निर्णयको सम्मान गर्नुपर्छ। मतलब जागिर छोड्ने काम त भइसक्यो होइन, सो पास्टमा जागिर छोडा भएर यसलाई हामी सिम्पल पास्टमा बनाउँछौँ। यसमा के हुन्छ अब? नो म्याटर why WH आयो, वाइ, अब उनले जागिर छोडिन् होइन, no matter why she left her job. अब यो हालसालै छोडेको कुरा यदि वर्तमानसँग यदि यो कुराको कनेक्सन छ भने हामी यसलाई सिम्पल पास्टमा नगरेर प्रेजेन्ट पर्फेक्टमा पनि गर्न सक्छौँ। Why she has left, no matter why she has left her job, हामीले उनको निर्णयको सम्मान गर्नुपर्छ। ओके, सो सिम्पल पास्ट लाउने कि प्रेजेन्ट पर्फेक्ट लाउने भन्ने चाहिँ सिचुएसनमा डिपेन्ड हुन्छ है। अहिले मैले सिम्पल पास्ट लगाएको छु। हामीले उनको निर्णयको सम्मान गर्नुपर्छ भनेपछि we should respect her decision. No matter why she left the job, we should respect her decision. No matter why she left her job गरे नि हुन्छ, द जब गरे नि हुन्छ, केही फरक पर्दैन। ओके, नेक्स्ट, मलाई लाग्छ तपाईँले पक्कै पनि बुझिरहनु भएको छ होइन। स्ट्रक्चर पनि मैले एक एक गरी गराएर डब्लुएचओ पनि मजाले गराएको छु। अब तैपनि कुनै कन्फ्युजन लाग्छ भने भिडियोलाई अझ दोहोऱ्याएर पनि हेर्नु होला है। मिटिङ जहिले सकिए पनि म अन्तिम क्षणसम्म बस्नेछु भनेको चाहे मिटिङ जहिले सकियोस्, जहिले सुकै सकियोस् मिटिङ, मलाई मतलब भएन, म अन्तिम क्षणसम्म बस्छु मिटिङमा बनाएँ क्या। हेर्नु न, मिटिङ कहिले सकिन्छ भन्ने कुराले फरकै पार्दैन कि, मतलबै भएन, त्यस्तो सेन्स आउँछ कि नो म्याटरले। अब के हुन्छ, नो म्याटर चाहे मिटिङ जहिले सकियोस्, जहिले कहिले जहिले भनेको त वेन हो। No matter when the meeting ends, simple प्रेजेन्टमै बन्छ किनकि पछाडिको सेन्टेन्स त यसै मेन फ्युचरमा छ। ल, no matter when the meeting ends I will stay.
म अन्तिम क्षणसम्म बस्नेछु भने चाहिँ के हुन्छ? अन्टिल लाग्छ, सम्म भनेपछि until the last moment, until the last moment. No matter when the meeting ends, I will stay until the last moment. Clear? Next, चाहे उसले जुनसुकै बाटो रोजोस् म उसलाई समर्थन गर्नेछु। यो पनि सिम्पल फ्युचरमा छ हैन। अनि चाहे उसले जुनसुकै बाटो रोजोस्, यो सिम्पल प्रेजेन्टमा भन्छ हैन। अब नो म्याटर, अब यो जुनसुकै बाटो भनेपछि वाट पनि हुनसक्छ, which पनि हुनसक्छ। जुन भन्नको लागि वाट पनि हुन्छ, which पनि हुन्छ। यो यसबारेमा मैले यो वाट र व्हिचको डिफ्रेन्स बारेमा एउटा छुट्टै भिडियोमा सिकाएको छु, त्यो भिडियो हेर्नुभएको छ भने तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। ओके, अब यदि कुनै अप्सन दिएको छ र त्यो अप्सनमध्ये यो कुन बाटो भनेर जुनसुकै बाटो भनेको छ भने which लगाउनुहोस्, होइन भने वाट लगाउनुहोस्। ओके, सो नो म्याटर, यसमा अहिले हामी वाट लगाउँछौँ। No matter what path he chooses, he भनेको simple present, third person singular हो, सिम्पल प्रेजेन्टमा V5 लाग्छ। ओके, हिमा no matter what path he chooses I will support him, I will support him. No matter वाटको ठाउँमा which पनि हुन्थ्यो, which path पनि हुन्थ्यो, तर यो चाहिँ अप्सन भएको भए which हुन्थ्यो। अब यसमा अहिले कुनै अप्सन दिएको छैन, जुनसुकै बाटो रोजोस् मतलब भएन, म उसलाई समर्थन गर्छु, उसको इच्छा हो, चाहे उसले जुनसुकै बाटो रोजोस्, उसले जुनसुकै बाटो रोजे पनि म उसलाई सपोर्ट गर्नेछु, उसले जुनसुकै बाटो रोजोस् केही फरक पर्दैन, मतलब भएन, त्यो सेन्समा नो म्याटर आइरहेको छ। ओके, र रुल हेर्नु चाहिँ नो म्याटर पछि डब्लुएच वर्ड छ, हरेक सेन्टेन्समा छ हेर्नु, डब्लुएच वर्ड पछि सब्जेक्टबाट फेरि एउटा सेन्टेन्स सुरु हुन्छ। सब्जेक्ट अब हेल्पिङ भर्ब मात्रै हुनसक्छ, subject helping verb main verb हुन नि सक्छ, अनि पछाडिको सेन्टेन्स त यसै चिनिने सेन्टेन्स हुन्छ। अब तपाईँले यो नो म्याटर लगाएर जति पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ होइन, जति पनि। जस्तै फर इक्जाम्पल एउटा सेन्टेन्स, चाहे तिमीसँग जतिसुकै पैसा होस् म तिमीसँग माग्दिनँ भन्यो भने के हुन्छ? अब यसमा कसैसँग केही हुने कुरा आयो, have verb लाग्छ होइन। चाहे तिमीसँग जतिसुकै पैसा होस्, नो म्याटर जतिसुकै पैसा भन्नलाई how much money भन्नु पऱ्यो, no matter how much money you have, ल अब म तिमीसँग माग्दिनँ, के हुन्छ? I won't ask you for it, म तिमीसँग त्यो पैसा माग्दिनँ भनेको के। आस्क फर भनेको माग्नु, आस्कसँग जब फर लगाएर आउँछ त्यो माग्नु भन्ने सेन्स हुन्छ। I won't ask you for it. जति पनि जस्तै चाहे तिमी जतिसुकै बजे उठ, चाहे तिमी जतिसुकै बजे उठ, चाहे तिमी जति बजे उठ, केही मतलब भएन, म तिमीलाई फोन गर्दिनँ भन्यो भने के हुन्छ अब? नो म्याटर जति बजे कति बजे भन्नलाई what time, what time WH word आयो। No matter what time you wake up, no matter what time you wake up I won't call you, I won't call you. यसरी तपाईँले जुनसुकै डब्लुएच वर्ड पनि ल्याउन सक्नुहुन्छ कि। अब हुम, वेयर होइन, how, how much, how beautiful, how rich अघि आयो नि, जे पनि युज गर्न सकिन्छ, जे पनि। ओके, ल यही तरिकाले है त। अब जस्तै फर इक्जाम्पल उसले जतिसुकै राम्रोसँग गीत गाए पनि होइन, उसले जतिसुकै राम्रोसँग गीत गाए पनि उसलाई चाहिँ कम्पिटिसनमा छानिने छैन, कम्पिटिसनको लागि छानिने छैन भन्यो भने त्यो पनि बनाउनु मिल्छ। अब ट्राई गर्नुहोस्। नो म्याटर जतिसुकै राम्रो तरिकाले भनेको how well he sings, अब उसलाई छानिने छैन। अब यो चाहिँ प्यासिभबाट भन्छ क्या। अब प्यासिभको सिरिज बिस्तारै ल्याउँछु म, अब छिट्टै नै आउँदैछ प्यासिभको सिरिज। ओके, वेट गर्नुहोस्। He won't be selected for the competition, ल he won't be selected for the competition, उसलाई चाहिँ कम्पिटिसनको लागि छानिने छैन, छनौट गरिने छैन। यसरी हामीले नो म्याटर लगाएर डेली लाइफमा मल्टिपल सेन्टेन्सेसहरू बनाउन सक्छौँ। अब यसलाई आफ्नो डेली लाइफमा बोल्नको लागि, लेख्नको लागि तपाईँले राम्रोसँग प्र्याक्टिस गर्न जरुरी छ।
यदि राम्रो अभ्यास भएन भने सिकेर मात्र हुँदैन। ओके, सो I hope तपाईँले आजको भिडियो पक्कै पनि मन पराउनु भएको छ, पक्कै पनि बुझ्नु भएको छ। यदि भिडियो बुझ्नु भएको छैन भने अझै एकचोटि भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्। र जो साथीहरूलाई अब सामान्य कुराहरू टेन्सहरू पनि आउँदैन, एउटा सामान्य helping verb, main verb, has हेभको, इजेएमआरको कुरा पनि आउँदैन भने तपाईँहरूलाई त्यो बुझ्न अलिक गाह्रो भइ नै हाल्छ। जो साथीहरूको बेसिक नलेज राम्रो छ उहाँहरूलाई यो बुझ्न सजिलो हुन्छ। ओके, ल भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, कन्सेप्ट अझै क्लियर हुन्छ है त। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। र अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।